सुँगुरको टाउको यसरी किनेर ल्याउने, त्यसपछि टक्कसँगले काटकुट गरेर मजाले सफा गर्ने, त्यसपछि यसलाई बोइल मजाले गर्ने। बोइल गरिसकेपछि त्यो पाकेपछि गलेपछि यसरी सफा गर्ने अनि हड्डीहरू सबै निकालेर फाल्ने अनि मासु मासु टक्क गरेर पिस पिस गर्ने। त्यसपछि चाहिँ मजाले तेल हालेर ताईमा मजाले फ्राई गर्ने, रातो भइन्जेल गर्ने। त्यसपछि पछाडि मात्रै प्याज, नुन, खोर्सानी, अरू मरमसला चाहिँ त्यसपछि मात्रै लाउने। हेर्नुहोस् त, आहा, कति मिठो, कति टेस्टी। हेर्नुहोस् त, मासुै मासु हेर्नुहोस् न, टाउको भन्ने मात्रै हो, मासुै मासु आउँछ यसमा। टाउको मासु खाने तरिका यो है। तपाईँले पनि एकचोटि ट्राई गर्नु होला प्लिज।
नमस्ते, स्वागत छ मेरो च्यानलमा तपाईहरूलाई। आज विशेष गरी चाहिँ हाम्रो धराने बुङ्गुरको टाउको मासु छ। टाउको मासु कसरी पकाइन्छ अनि कसरी कस्तो हुन्छ मासुहरू भन्ने टेस्ट पनि लिन गइरहेको छु। अनि पकाउने तरिकाहरू मैले अगाडि नै पकाएर देखाइसकेको छु, हजुरले भिडियोमा पाउनुहुन्छ। अनि हुन्छ, अब हामी हाम्रो यो मुकबाङलाई हामी सुरु गर्नेछौँ, हामी खाना सुरु गर्नेछौँ। तपाईँहरूले हेरेर हामीलाई फिडब्याक दिनुहोला भन्न चाहन्छु। हुन्छ, हामी सुरु गऱ्यौँ अब।
ल खानु पर्यो त।
हुन्छ, खान लाग्यौँ है हामी।
दामी भएछ मासु त।
सुँगुरको टाउकोमा पनि यस्तो बोसोहरू हुन्छ, एकदम यो टेस्ट पनि मिठो हुन्छ, राम्रो छ। मासुहरू भन्नलाई टाउको भनिन्छ, तर टाउकोमा मासु धेरै हुन्छ। तपाईँहरू पनि एकचोटि ल्याएर ट्राई गर्न भन्न चाहन्छु। अलिक थपिनुपर्छ है, अनुहार देखाउँदैन। अकबरे, काठमाडौँको अकबरे यस्तै लाम्चो लाम्चो खालको हुन्छ।
होइन, पूर्वबाट आएको।
खोर्सानी पूर्वबाट ल्याइदिएको।
होइन, यहाँ पनि पूर्वकै बेच्छ नि त।
अलिक मासु फ्याट धेरै खाँदाखेरि यो लसुनको गुटी खानु जरुरी छ। तपाईँहरू सबै खानु होला।
नपत्याउँदै पिरो छ है खुर्सानी।
कडा पिरो। सलाद खान नबिर्स है।
खाँदैछु। जिब्रो।
बोसोसँगको मासु।
लसुन पनि खाऊ साथी, खाऊ न। हड्डी त छैन त, किन खाने? बङ बङ खाऊ न। खाने जस्तै ज्यान छ त।
बसे बसे वाक्क भयो नि त नि। ज्यानले खाने भए त। ओहो, म त
के आधा पनि नखाइ खानु थाल्यो
अगाएँ, म त धेरै खाएँ। काँक्रा कलिलो भरेर गुलियो छ नि। मेरो त अभोकाडो जुस हुन्छ।
के अरे?
अभोकाडो जुस मुख मिठाउने हो यो चाहिँ।
सुँगुरको टाउको मात्रै होइन, सुँगुरको कान पनि छ यहाँ। कान मिठो नि टाउकोदेखि पनि।
यसो मैले छिटो खानुपर्छ यो भात है।
तिमीले थोरै ल्यायो होला नि त।
होइन, बराबरै ल्याएको।
गर्मी पनि भयो।
मासु मात्रै बाँकी छ झन् खानु।
नखाने हो त भयो। यो पनि खानु खाने त।
खाऊ न,
म त भयो पकाएँ।
ट्राई गर न, झुक्केर खाने होइन क्या।
नो नो नो, हो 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 हो। कति अमिलो।
आज यो भन्दा धेरै खान सकिन्छ जस्तो छैन यो मासु। आज यति नै खानु पर्ला। आजको हाम्रो मुकबाङलाई यतिमै हामी राख्दछौँ। हुन्छ, हाम्रो यतिसम्म यहाँसम्म तपाईँले हेरेर साथ दिनुहुने सबै साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, बाई बाई।